हुन्छ, जय मसीह सम्पूर्ण मण्डली परिवारमा। अनि साथै धन्यवाद दिन चाहन्छु यो समय हाम्रो मण्डलीका पिएडी टिम अनि लगायत साथसाथै हाम्रो परमेश्वरलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। आज फेरि यो मौका, यो अवसर परमेश्वरले मलाई दिनुभएको छ। हाम्रो वचनको निम्ति प्रार्थना भइसकेको छ, धन्यवाद छ आदरणीय दाईलाई पनि। अनि हुन्छ, हामी ढिला नगरिकन सिधै वचनतर्फ लाग्नेछौँ। तपाईँले स्लाइडमा देखिसक्नु भएको छ गोल्स, प्लान्स है। हामीमध्ये कतिजनाको योजना बनाउने अथवा टु do list हुन्छ नि, त्यो गर्ने बानी आदत छ? कतिजनाले गर्नुभएको छ? एकजना बहिनी, हजुर, दाई, यहाँ बहिनी सजिता, बिस्तारै हात उठ्दैछ, अप्ठ्यारो नमान्नु। हुन्छ, धेरैजना म जस्तै हुनुहुँदो रहेछ नगर्नेहरू। म पनि यसमा धेरै वर्कआउट गर्नुपर्ने छ, किनभने धेरैचोटि म पनि के भन्छ लास्ट मिनट योजनाहरू त्यो खालकै हुन्छ, तर तयारी आवश्यकता हुन्छ। अनि हामीले आज यो शीर्षकमा परमेश्वरको वचनबाट के हेर्नेछौँ, गोल्स अथवा प्लान्स है, योजनाहरू। हाम्रो जीवनमा हामीले लक्ष्य राख्नु, योजना बनाउनु, यसले कस्तो खालको भूमिका खेल्छ हाम्रो जीवनमा, त्यो विषयमा हेर्नेछौँ। पहिलो प्रश्न लिएर आएको छु मैले, do you make plans to set a goals है। एउटा लक्ष्य तय गर्नको निम्ति तपाईँले योजनाहरू बनाउनुहुन्छ है। अनि त्यो सँगसँगै अर्को एउटा के भन्छ सधैँ आउने कुरा अथवा उब्जने प्रश्न चाहिँ के हो भने, many times people think setting up a goals is not trusting Lord enough है। यो कुरा जहिले पनि आउँछ। धेरैजनाको राय के हुन्छ भने, जब हामीले योजना बनाउँछौँ हामी आफ्नै समशक्तिमा भर पर्न थाल्यौँ, प्रभुमा चाहिँ भरोसा नराखेको भन्ने खालको कुरा आउँछ। तर के त्यो साँचो हो जस्तो लाग्छ तपाईँहरूलाई? के लाग्छ भन्नुहोस् न। आज अलिकति इन्टरेक्सन सुरुमा, पछि चाहिँ म सरसर्ती जान्छु, तर सुरुमा अलिकति इन्टरेक्सन गर्नुभयो भने रमाइलो हुने थियो। मलाई यसो अलिकति नर्भसनेस पनि जाने थियो। के लाग्छ? हुन्छ, त्यो विषयमा हामी हेरौँ है। हजुर, कसले के भन्दै हुनुहुन्थ्यो?
वाकिङ पाथवे त हुनु पऱ्यो नि त। कहिले गोल बनाउँदाखेरि हामीले अब प्रि रिडिङ पनि खोज्छौँ नि त, गोल सेट गरेर यो गर्नुपर्छ पहिला, यो गर्नको निम्ति भनेर त्यो एउटा बाटो भनौँ न, पाथवे तयार गर्ने काम पनि हो त्यो। अब विश्वास नगरी होइन कि हामीले चाहिँ आफ्नो मेमोरी पावरलाई चाहिँ ट्रस्ट नगरी भनौँ न, के सबै कुरा याद हुँदैन नि त।
जस आफूले आफैलाई तयारी पार्नुपर्ने कुरा होइन दाइ?
त्यो पनि भन्छ।
हजुर।
अब टाइम लाइन हुन्छ, डेडलाइनहरू पनि तोकिन्छ नि त। टु do list भनेपछि त आज यो गर्ने, भोलि यो गर्ने भन्ने त तयारी, प्रिपरेसन।
हजुर, हुन्छ, धन्यवाद दाइलाई, जवाफ दिनुभयो दाइले।
नेहेम्याह र जोसेफलाई
हजुर दाइ।
एज्रा 9 नेहेम्याह र जोसेफलाई हेऱ्यो।
एकदमै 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 एक दुईवटा उदाहरण म लिएर आउँछु पनि।
प्लान बनाउने मामलामा।
हुन्छ, धन्यवाद छ मुकुन्द दाईलाई पनि। साँच्चै नै भर्खरै हाम्रो बिचमा दाईहरूले जुन के भन्छ आफ्नो राय व्यक्त गर्नुभयो, त्यसरी नै कतिचोटि मानिसहरूमा यो खालको के भन्छ अपवाद चाहिँ आउँछ मानिसहरूबाट। तर त्यो भन्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरमा के भन्छ विश्वास नगरेको होइन, तर हामीले आफैले आफैलाई तयार गरेको। अनि यो अपवादको विषयमा चाहिँ एक दुई ठाउँको वचन पनि मानिसहरूले चाहिँ के भन्छ प्रयोग गर्छन्, जुन मत्ती 6:26-27, 26 र 27मा यो चराचुरुङ्गीले न छर्छन् न कटनी गर्छन् भन्ने वचनलाई चाहिँ हेरिन्छ। हामी स्पेसिफिक त्यो वचनमा गएर एकचोटि हेरौँ न। हुन्छ, तपाईँहरूले मत्ती 6:26 र 27 खोल्नुहोस्। तपाईँहरूले खोल्दै गर्दाखेरि चाहिँ मसँग यहाँ ह्यान्डी छ, मसँग हातमै भएको कारण म तपाईँहरूको निम्ति पढेर सुनाउँछु। यहाँ यसरी उल्लेख गरेको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन। आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ। यसकारण के खाउला कि के पिउला कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। है, हेर्नुहोस् है, यही खण्डलाई लिएर धेरैचोटि चाहिँ हाम्रो बिचमा अपवादका कुराहरू आउँछ। हामीले चाहिँ योजनाहरू बनाउनु पर्दैन, हामीले लक्ष्यहरू तय गर्नु पर्दैन भन्ने खालको अपवादका कुराहरू आउँछ। तर यसलाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले आफ्नो वचनमा हामीलाई मुख्यतया के सिकाउन खोज्दै हुनुहुन्छ भने फिक्री नगर है। यहाँ योजना नबनाऊ भन्नुभएको होइन, तर कुनै पनि कुराहरूको निम्ति फिक्री नगर, किनभने तिम्रो परमेश्वरले तिम्रो निम्ति के कुरा आवश्यक छ सो जान्नुहुन्छ, तिम्रो खाँचो जान्नुहुन्छ। त्यसैले तिमीले आफ्नो निम्ति फिक्री गर्नु पर्दैन, त्यो कुरा बताउन खोज्दै हुनुहुन्छ। अनि त्यसमा आएर हेऱ्यौँ भने तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। है, हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के खाउँला के पिउँला भनेर फिक्री गर्नु एकदमै सामान्य र के भन्छ हामीले सोच्नै नपर्ने कुरा हो। तर हामीले त्योभन्दा अझ उपयुक्त र महान कुरामा विचार गर्नुपर्ने कुरा के हो भने पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर्ने कुरा। हाम्रो प्राथमिकताको विषय त्यो हुनुपर्छ, न कि हाम्रो जीवनमा हामीले के खाउँला र के पिउँला। अनि त्यही कुरा चाहिँ यहाँ परमेश्वरले आफ्नो वचनबाट सिकाउन खोज्दै हुनुहुन्छ। तर उहाँले भन्दै हुनुहुँदैन कि चाहिँ तिमीहरूले यसको मतलब योजना बनाउने होइन, बनाउनु हुँदैन, त्यो चाहिँ सिकाउन खोज्नु भएको होइन। अर्को एउटा मिसकन्सेप्सन, हाम्रो यो मर्कुस 6:7-13 को वचनलाई पनि लिएर धेरैचोटि यो मिसकन्सेप्सन आउने गर्छ। यो खण्ड पनि म तपाईँहरूको निम्ति पढ्न चाहेँ, तपाईँहरूले बाइबल खोल्दै गर्न सक्नुहुन्छ। यहाँ यसरी उल्लेख गरिएको छ, उहाँले 12 जनालाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई दुई दुई गरी पठाउनु भयो। तिनीहरूलाई अशुद्ध आत्मामाथि अधिकार पनि दिनुभयो। तिनीहरूलाई उहाँले यस्तो आज्ञा दिनुभयो, यात्राको निम्ति साथमा केही नबोक्नु, न त रोटी न झोला न खल्तीमा पैसा, तर एउटा लट्ठी मात्र बोक्नु, जुत्ता लाउनु तर अरू बढी दौरा नबोक्नु। उहाँले तिनीहरूलाई भन्नुभयो, जब कुनै घरमा पसौला, जबसम्म त्यहाँ त्यस गाउँबाट निस्कँदैनौ तबसम्म त्यहीँ नै बस। यदि कुनै ठाउँमा तिमीहरूको स्वागत भएन भने र मानिसहरूले तिमीहरूको वचन सुन्न इन्कार गरे भने त्यस ठाउँबाट तिमीहरू निस्कँदा तिनीहरूका विरुद्धमा गवाईको लागि आफ्नै पैतालाको धुलो टकटकाऊ। तब तिनीहरू निस्केर गई मानिसहरूले पश्चाताप गरून् भनी प्रचार गरे। तिनीहरूले धेरै भूतहरूलाई निकाले र धेरै रोगीहरूलाई तेलले अभिषेक गरेर निको पारे। है, यो खण्डलाई पनि धेरैचोटि चाहिँ अपवादको रूपमा प्रयोग गरिन्छ। यहाँ उल्लेख गरे जस्तै तिमीहरूले आफ्नो निम्ति केही पनि नबोक्नु, न झोला न पैसा न खानेकुरा केही पनि नबोक्नु। तर त्यसको अर्थ यो होइन कि तिमीहरूले योजना नबनाऊ, परमेश्वरले त्यो भन्नुभएको छैन। तर सुरुमै 7 पदमै बरु परमेश्वरले योजना आफैले योजना बनाउँदै हुनुहुन्छ। उहाँले 12 जनालाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई दुई दुई गरी पठाउनु भयो। के को निम्ति? तल आएर 12मा हेऱ्यौँ भने तब तिनीहरू निस्केर गई मानिसहरूले पश्चाताप गरून् भनी प्रचार गरे। प्रचार गर्नको निम्ति दुई दुईजना पठाउने योजना त उहाँले गर्नुभएको हो नि त, होइन? भनेपछि उहाँ आफैले योजना बनाउँदै हुनुहुन्छ भने त्यो योजना पुरा गर्नको निम्ति तिमीले प्लान नगर त पक्कै भन्नु हुँदैन परमेश्वरले। तर उहाँले यो खण्डबाट हामीलाई के सिकाउन खोज्दै हुनुहुन्छ भने चाहिँ हाम्रो भरोसा को माथि, हामीले कसमाथि भरोसा गर्दैछौँ? हाम्रो परमेश्वर स्वर्गीय पिता है, जो सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ, उहाँमाथि हामीले भरोसा राख्दैछौँ कि अथवा हामीले खल्तीमा बोकेको पैसा, रुपियाँ पैसामाथि भरोसा राख्दैछौँ, अथवा हामीसँग हामीले जे बोकेका छौँ ती कुराहरूमाथि भरोसा राख्दैछौँ। त्यो प्राथमिकता परमेश्वरमा देखिएको होस्, त्यो प्राथमिकतालाई दर्शाउनको निम्ति चाहिँ परमेश्वरले केही पनि कुरा नबोक भन्नुभएको। तर त्यसको मतलब यो होइन कि हामीले योजना बनाउनु हुँदैन। अब यी सबै कुरा हेर्दै गर्दाखेरि चाहिँ अझ यो समयसम्म चाहिँ हामीले यो थाहा गरिसक्यौँ कि हामीले योजना बनाउनु पर्ने रहेछ है। अनि त्यो योजना, अब योजना बनाउँदै गर्दाखेरि चाहिँ योजना कस्तो हुनुपर्छ अथवा आखिर योजना भनेको के हो त, त्यो पनि बुझौँ। ए, अनै नगरिरहेछु मैले।
धेरै सानो देखिँदो रहेछ। हुन्छ। So basically a goal is an aim or objectives that you work towards with effort and determination है। अब सामान्यतया चाहिँ लक्ष्य भनेको के हो त? यो एउटा यस्तो अब्जेक्टिभ्स हो अथवा लक्ष्य हो जसलाई प्राप्तिको निम्ति चाहिँ हामीले आफ्नो के भन्छ तनमन धन दिने भन्छ नि, एकदमै डिटर्मिनेसन, एकदमै सम्पूर्ण रूपले चाहिँ त्यो लक्ष्य तय गर्नको निम्ति, लक्ष्य त्यो अब्जेक्टिभ्स है, त्यो गोल पुरा गर्नको निम्ति चाहिँ हामी त्यसमा लागि पर्नु, त्यसलाई चाहिँ गोल भनिन्छ है। यसलाई चाहिँ अर्को के भन्छ, intention of an activity or plan, जुन योजना अथवा कुनै पनि कुरा प्राप्तिको निम्ति जुन हामीले मनस्थिति बनाउँदछौँ अथवा त्यसलाई हामीले के पनि भन्न सक्छौँ भने व्यक्ति अथवा समूहको, समुदायको चाहिँ एउटा मिसन, त्यो मिसन प्राप्ति, त्यसलाई चाहिँ हामीले चाहिँ गोल भन्न सक्छौँ। अनि यो गोल चाहिँ केही प्रकारका हुन्छन्, जुन चाहिँ स्पिरिचुअल अनि फ्यामिली गोल पनि हुनसक्छ, अनि सोसल गोल पनि हुनसक्छ, फिजिकल गोल है, आफ्नो शरीरलाई म यस्तो यस्तो गर्नेछु अथवा म फिट एन्ड फाइन हुनेछु, म एक्सर्साइज गर्नेछु, त्यो खालको शारीरिक फिजिकल गोल पनि हामीले तय गर्न सक्छौँ, मेन्टेन गर्न सक्छौँ। अथवा काम विशेष, मेरो काम अबको 5 वर्षमा मेरो काम गर्ने शैली म यसरी बिल्डअप गर्छु, अथवा मेरो के भन्छ बिजनेसमा म यो स्थानमा पुगेको हुन्छु, अथवा मेरो काममा यो पोजिसनमा पुगेको हुन्छु, त्यो खालको गोल पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। अनि आज हामी यो अन्य सबै गोलहरू को विषयमा चाहिँ हेर्ने छैनौँ, तर सुरुको स्पिरिचुअल आत्मिक गोलको विषयमा हेर्नेछौँ। अब आत्मिक विषयको गोलमा हेर्दै गर्दाखेरि what does the Bible say about the goals है, हामीलाई चाहिँ वचनले के सिकाउँछ? हामीले लक्ष्य तय गर्नको निम्ति जुन योजना बनाउँछौँ त्यो योजनाको निम्ति चाहिँ हामीलाई चाहिँ बाइबलले के सिकाउँछ? हितोपदेश 21:5 यसरी उल्लेख गरेको छ, लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ, त्यसरी नै हतार गर्नेले दरिद्रतामा पुगिन्छ। हेर्नुहोस् त, लगनशीलको योजनाहरूले लाभ गराउनेतर्फ उन्मुख गराउँछ। हामीले गरेको योजनाहरू जसले चाहिँ हामीलाई लगनशील हुन उन्मुख गराउँछ, हामीलाई प्रेरणा दिन्छ अनि त्यसले हामीलाई सफल तुल्याउँदछ। यहाँ हितोपदेशको 2 के भन्छ 21:5 यही नै कुरा बताउँदैछ। यसै गरी हामी लुका 14:28 देखि 32 पनि हेर्नेछौँ। म धेरै ठाउँमा जान्छु आज, तपाईँहरूलाई बाइबल पल्टाइराख्न चाहिँ अलिकति गाह्रो होला, तर तपाईँहरू बाइबल हेर्दै गर्न सक्नुहुन्छ। म तपाईँहरूको निम्ति पढ्नेछु यहाँ। तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भने के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। यो येशू प्रभुले चाहिँ के भन्छ आफ्नो चेलाहरूलाई चाहिँ मेरो पछि लाग भन्दै गर्दाखेरि चाहिँ यो दिनुभएको चाहिँ उदाहरण हो। अनि यहाँ यसरी उल्लेख गर्नुभएको छ उहाँले चाहिँ कोही व्यक्तिले केही कुरा बनाउँदैछ, एउटा धरहरा बनाउँदैछ भने पहिला त्यसले त्यो धरहरा बनाउनको निम्ति के कति खर्च लाग्छ, त्यो अब यो सामानहरू चाहिन्छ, यो सामानलाई यति पर्ला, त्यो सबै हिसाब किताब गरेर जब उसले योजना बनाउँदछ अनि तब मात्रै उसले त्यो काम सुरु गर्छ। यदि उसले त्यो योजना बनाएन भने, त्यो हिसाब किताब गरेन भने ऊ त्यो काममा सफल हुन सक्दैन र देख्नेहरूले के भन्छ, काम त सुरु गरे तर यसले सिद्ध्याउन सकेन, एउटा गिल्लाको पात्र भइन्छ। त्यसको मतलब यहाँ येशू प्रभुले पनि के कुरामा जोड दिँदै हुनुहुन्छ भने हामीले केही कुरा गर्न खोज्छौँ भने त्यसको निम्ति एउटा प्रपर प्लानिङ, एउटा प्रपर योजना चाहिँ बनाउन आवश्यक छ। 31 देखि यसरी उल्लेख गरेको छ, कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएका 10,000ले त्यसको विरुद्ध आउने 20,000सँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिले बसेर सल्लाह गर्दैन। तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्न राजदूत पठाउनेछ।
अघिकै उदाहरण दिँदै गर्दाखेरि त्यसको लगत्तै फेरि अर्को उदाहरण, त्यही खण्डमा अर्को उदाहरण दिँदै हुनुहुन्छ येशूले र भन्दै हुनुहुन्छ कुन चाहिँ राजा होला जसले अर्को राजासँग लडाइँ गर्नु पर्यो जसको 20,000 सेना छ, आफ्नो 10,000 सेना छ। अनि त्यो समयमा मैले जित्न सक्छु कि सक्दिनँ भनेर विचारै नगरिकन लडाइँमा कोही होमिन्छ होला, कुनै राजा हुन्छ होला? पक्कै पनि हुँदैन। अनि यदि उसलाई मैले जित्न सक्दिनँ भन्ने कुरा लाग्छ भने उसले चाहिँ पहिले नै के योजना बनाउँछ, मिलापको शर्त लिएर चाहिँ राजदूत पठाउने मिलाप गर्नको निम्ति, ताकि आफू त्यो लडाइँमा हार्नु नपरोस्, उसले योजना बनाउन थाल्छ। यो खण्डमा पनि चाहिँ योजना बनाउनु पर्ने कुरा, जुन लक्ष्य प्राप्तिको निम्ति हामी तल्लीन छौँ अथवा अगाडि बढ्दैछौँ, त्यसको निम्ति लक्ष्य बनाउनु पर्ने अथवा योजना गर्नुपर्ने कुरामा चाहिँ हामीलाई येशूले सिकाउँदै हुनुहुन्छ यस खण्डमा पनि। अनि यो कुरा, यो उदाहरण लिएर आउँदै गर्दाखेरि उहाँले के गर्दै हुनुहुन्थ्यो, मेरो पछि लाग्नेहरूलाई चाहिँ तिमीहरूले के गर, आफ्नो के भन्छ बाबा आमा, आफ्नो घर परिवार चाहिँ सबै त्यागेर मेरो पछि लाग। अनि तल आएर यसैको खण्डमा तल आएर चाहिँ के भन्नुभएको छ भने चाहिँ तिमीहरूलाई यो कुरा जस्तै यिनीहरूलाई चाहिँ के भन्छ यो धरारा बनाउने व्यक्तिले चाहिँ पहिले नै योजना बनाएर यी सबै कुराहरू पहिले नै तय गरेको हुन्छ, योजना बनाएको हुन्छ। र यो राजा जो आफूभन्दा शक्तिशाली राजासँग लड्न जाँदाखेरि आफू हार्छु भन्ने लाग्छ भने चाहिँ के भन्छ आफू हार्नु नपरोस् भनेर मिलापको राजदूत पठाउने योजना बनाउँछ भने त्यसरी नै यदि तिमीहरू मेरो पछि लाग्ने योजना गर्दैछौ भने तिमीहरूले आफ्नो परिवार त्याग्ने, त्यो त्यागेर अथवा आफ्नो परिवारलाई त्याग्ने भन्दा पनि प्राथमिकतामा नराख्ने भनौँ, त्याग्ने भन्दा अलिकति शब्द चयन राम्रो नहोला, तर आफ्नो परिवारलाई प्राथमिकता नदिकन मेरो पछि लाग्ने कुरा। अनि के को निम्ति उहाँले आफ्नो चेलाहरूलाई के को निम्ति मेरो पछि लाग भन्दै हुनुहुन्छ त? ती नै 12 जना चेलाहरूले अहिले संसारलाई उलटपुलट गरेको छ। परमेश्वरको राज्य वृद्धिको निम्ति यिनै चेलाहरू जसलाई चाहिँ तिमीहरूले योजना बनाइकन आफ्नो परिवारलाई प्राथमिकता दिने होइन, तर मेरो पछि लाग्छौ भने तिमीहरू पहिले नै यसमा के भन्छ यसमा पहिले नै तिमीहरू चाहिँ कस्तो ठ्याक्कै शब्दै आएन मलाई, एकदमै यकिन भएर मेरो पछि लाग, योजनासहित पूर्ण के भन्छ डिसाइड गरेर भनौँ न, योजनासहित पूर्ण डिसाइड गरेर डिसिजन लिएर चाहिँ तिमीहरू मेरो पछि लाग। अनि के को निम्ति त? परमेश्वरको राज्य वृद्धिको निम्ति, परमेश्वरको चाहिँ के भन्छ योजना पुरा गर्नको निम्ति चाहिँ मेरो पछि लाग। अनि यी सबै उदाहरण हेर्दै गर्दाखेरि चाहिँ हामीलाई येशू परमेश्वरले नै, उहाँले नै चाहिँ हामीलाई के गर्दै हुनुहुन्छ, हामीलाई यदि परमेश्वरको निम्ति हामी काम गर्छौँ भने त्यसको निम्ति योजनाबद्ध रूपले हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ हामीलाई सिकाउन खोज्दै हुनुहुन्छ। अनि हितोपदेश 21:5 अघि हेरे जस्तै भन्दैछ, लगनशीलको योजनाहरूको लाभ गराउनेतर्फ उन्मुख गराउँछ है। लगनशील व्यक्तिहरूले बनाएको योजनाहरूले चाहिँ उनीहरूलाई लाभ गराउनतिर उन्मुख गराउँछ, प्रेरित गर्दछ, सहायता गर्दछ। अनि अब यो भन्दै गर्दाखेरि जब हामीले परमेश्वरको निम्ति अथवा परमेश्वरको राज्य विस्तारको निम्ति अथवा कुनै पनि परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको योजना पुरा गर्नको निम्ति, उद्देश्य पुरा गर्नको निम्ति योजना बनाउँदैछौँ भने हामीले अर्को विचार गर्नुपर्ने कुरा के हो भने आफ्नै समझशक्तिमा ती योजना बनाउने होइन, अथवा आफ्नै समझ शक्तिमा चाहिँ के भन्छ त्यो योजना प्राप्तिको निम्ति दौडिने होइन, तर ती योजनाहरूलाई प्रभुमै राख्ने कुरा। हितोपदेश 3:5 र 6 यसरी हामीलाई सिकाउँछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हेर्नुहोस् त, सुरुमा हामीले जुन मिसकन्सेप्सनको अथवा जुन अपवादको चाहिँ वचन बेला बेलामा आउँछ भनेर हेर्दै थियौँ, त्यहाँ पनि यही कुरा सिकाउन खोज्नु भएको होइन र परमेश्वरले तिमीहरूले चाहिँ के भन्छ जुन कुरा प्राथमिकता दिनु पर्ने छैन ती कुरालाई प्राथमिकता दिनु होइन, तर परमेश्वरको राज्य, परमेश्वरको धार्मिकताको पहिले खोजी गर भन्ने कुरा जुन प्राथमिकताको विषय हो त्यसलाई प्राथमिकता दिऊ भनेर सिकाउन खोज्नु भएको होइन र। अनि यही हितोपदेश 3:5 पनि त्यही कुरा फेरि पनि आफ्नो वचनद्वारा परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। यदि हामीले आफ्नो समशक्तिमा भर नपरिकन परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको उद्देश्य र योजना पुरा गर्न हामीले ती कुराहरूमा योजना बनाउँछौँ भने उहाँले हामीलाई सहायता गर्नुहुन्छ। उहाँले हाम्रो बाटोलाई सहज तुल्याइदिनुहुन्छ, हाम्रो बाटो, हाम्रो मार्गहरूलाई सोझा तुल्याइदिनुहुन्छ, जसले गर्दा ती मार्गहरूमा तपाईँ र मलाई हिँड्न र हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको योजना पुरा गर्न हामीलाई सहज भएको होस्। यसै गरी अर्को उदाहरण चाहिँ यर्मियाको 29:11 पनि यसरी उल्लेख गरेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। जब हामीले आफ्नो समशक्तिमा यदि कुनै योजना बनाउँदछौँ भने हामी लड्न सक्छौँ, तर जुन योजनामा परमेश्वरको इच्छा रहेको छ ती योजनाहरू चाहिँ मा परमेश्वर परमप्रभु उहाँ परमेश्वरले नै हामीलाई सफल तुल्याउनुहुन्छ। अनि जुन चाहिँ हामीलाई नयाँ आशा र भविष्य दिनको निम्ति हुन्छ, अनि ती कुराहरू हाम्रो उन्नति र प्रगतिको निम्ति परमेश्वरले हाम्रो निम्ति गरिदिनुहुन्छ। अनि हामीले यसो विचार गऱ्यौँ भने हामी मानिस जाति आफै पनि परमेश्वरको योजनामा संलग्न चाहिँ छैनौँ र कति योजनाबद्ध रूपले परमेश्वरले तपाईँ र मलाई सृष्टि गर्नुभएको, अनि उहाँले हामी इच एन्ड एभ्री इन्डिभिजुअलको जीवनमा चाहिँ पर्पोज, योजनाहरू राखिदिनु भएको छ। अनि त्यो पर्पोज के हो त? उहाँलाई हाम्रो जीवनद्वारा ग्लोरिफाई गर्ने होइन र? उहाँको राज्यको निम्ति हामी के भन्छ उहाँको सुसमाचार लिएर जाने होइन र? आफ्नो जीवनद्वारा जिउँदो बलि भएर उहाँलाई आराधना दिने, उहाँलाई महिमित तुल्याउने त्यो योजना चाहिँ, त्यो योजनामा हामीलाई समेट्नु भएको होइन र? हामीलाई सृष्टि गर्नु भएको कारण त्यो होइन र? उहाँले वचनमा भन्नुभएको छ, तिमीहरूलाई यस संसारको सृष्टि हुनुभन्दा अगाडि नै मैले चिन्थेँ, अथवा अनि सँगसँगै यो पनि भन्नुभएको छ, सृष्टि हुनुभन्दा अगाडि नै मैले तिमीहरूलाई मेरो हत्केलामा खोपेको छु। कत्रो योजना हेर्नुहोस् त, उहाँ परमेश्वर आफैले यो खालको हामी मानिस जातिको निम्ति यो खालको योजना बनाउनुहुन्छ भने के उहाँ परमेश्वरले चाहिँ उहाँ परमेश्वरको राज्य विस्तारको निम्ति उहाँले हाम्रो जीवनमा राखिदिनु भएको योजनाहरू पुरा गर्नको निम्ति हामीले योजना बनाएको होस् भन्ने कुरा के चाहनु हुँदैन र? अवश्य नै हाम्रो परमेश्वरले उहाँको योजनाहरू पुरा भएको होस् भनेर चाहिँ उहाँको योजनामा काम गर्नको निम्ति उहाँले दिनुभएको लक्ष्य प्राप्तिमा हामी अग्रसर होस् भनेर चाहिँ हामीले योजना बनाएको होस् भन्ने चाहिँ चाहनुहुन्छ। त्यसो भए how can we move forward to achieve the goals? अब त्यो लक्ष्य प्राप्तिको निम्ति हामी कसरी अगाडि बढ्न सक्छौँ है? By setting the goals to fulfill God's given purpose and what is that purpose? अघि हामीले कुरा गरिसक्यौँ, परमेश्वरको योजना उहाँको राज्यको विस्तारको निम्ति सुसमाचार लिएर जाने अथवा उहाँको राज्य विस्तारमा लागिरहने अनि आफ्नो जीवनद्वारा परमेश्वरलाई ग्लोरिफाई गर्ने, यो नै होइन र हाम्रो योजना। अनि यो योजना प्राप्ति गर्नको निम्ति हामी चाहिँ एकदमै अग्रसर भएर चाहिँ अगाडि बढ्नुपर्छ। हामी यतिखेर पावलको इक्जाम्पल हेर्नेछौँ। फिलिपी 3:12-17 म तपाईँहरूको निम्ति पढ्नेछु, म छिटछिटो जान्छु। मैले यी सबै अघिबाट प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। पावलले एकदमै स्पष्ट लेख्नु भएको छ, के को निम्ति? ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु।
के चाहिने रहेछ त हाम्रो, के भन्छ, how can we move forward to achieve the goals है। हाम्रो गोल्स प्राप्तिको निम्ति, योजना पुरा गर्नको निम्ति हामीमा कस्तो खालको तत्परता चाहिने रहेछ? पाउलमा जस्तो कस्तो त निशानातिर म जोडसँग अघि बढ्छु, अनि के को निम्ति? परमेश्वरको स्वर्गीय बोलावट पुरा गर्नको निम्ति। अनि कसरी? पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै, अनि त्यो पनि बोलावटमा पाइने पुरस्कारको निम्ति, पुरस्कार पाउने गरिकन हामी चाहिँ परमेश्वरले हामीलाई दिनुभएको योजनाहरूमा चाहिँ हामी अघि बढ्नुपर्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। अनि यो कुरा पाउलले आफूले मात्रै लागू गर्दै हुनुहुन्न, तर 15मा आएर यो भन्दै हुनुहुन्छ, हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ। यो आह्वान गर्दै हुनुहुन्छ। आफू एक्लै म यस्तो छु भनेर भन्नुभएको छैन, तर सँगसँगै हामी एकै मनका भौँ, यस्तै खालको परिपक्वतामा रहिकन स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर जोडसँग लम्क्यौँ है भनेर आह्वान गर्दै हुनुहुन्छ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भइबसौँ। अनि 17मा आएर भन्नुभएको छ, भाइ हो तिमीहरू मेरो अनुसरण गर्नेहरू हौ। अनि यो प्राप्तिको निम्ति मैले जे कुरा, जे योजनाहरू बनाउँदै म परमेश्वरमै समर्पित हुँदै अघि बढिरहेको छु, यी नै कुराहरूको अनुसरण गर है भनेर उदाहरण पनि पेश गर्दै हुनुहुन्छ उहाँले। अनि यहाँ 14मा भने जस्तै स्वर्गीय बोलावट जुन पाउलले मेन्सन गर्नुभएको थियो, अनि त्यो बोलावट चाहिँ के रहेछ त, त्यो हेरौँ हामी। प्रेरित 26:13-18 हेऱ्यौँ भने यहाँ यसरी उल्लेख गरिएको छ, हे राजा, मध्य दिनमा मैले स्वर्गबाट सूर्यभन्दा पनि उज्जवल ज्योति देखेँ, जो म र मसँग यात्रा गर्नेहरूका चारैतिर चम्किरहेको थियो। जब हामी सबै जमिनमा लोटेका थियौँ तब हिब्रू भाषामा मलाई यसो भनिरहेको आवाज मैले सुने, साउल साउल, तिमी किन मलाई सताउँछौ? सुइरोमा लात हान्दा तिमीलाई नै दुख्छ। अनि मैले भने, हे प्रभु, तपाईँ को हुनुहुन्छ? प्रभुले मलाई भन्नुभयो, म येशू हुँ जसलाई तिमी सताइरहेछौ। तर उठ र आफ्ना पाउमा खडा हौ, किनभने ममा तिमीले देखेका र मैले तिमीलाई देखाउने कुराको निम्ति सेवक र साक्षी नियुक्त गर्ने उद्देश्यले म तिमी कहाँ देखा परेको छु। म तिमीलाई तिम्रा आफ्नै जाति र अन्य जातिबाट छुटकारा दिनेछु, जसकहाँ म तिमीहरूलाई पठाउनेछु, कि तिमीले तिनीहरूका आँखा खोलिदेऊ र तिनीहरू अन्धकारबाट ज्योतितर्फ र शैतानको शक्तिबाट परमेश्वरतर्फ फर्कुन्। यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वासद्वारा पवित्र भएकाहरूको स्थान तिनीहरूले पनि पाउनेछन्। हेर्नुहोस् त, पावलको बोलावट, जुन बोलावटको निम्ति पावल भन्दै हुनुहुन्छ, म जोडसँग त्यो बोलावट, त्यो लक्ष्य प्राप्तिको निम्ति जोडसँग अघि बढिरहेको छु, त्यो भन्नुभएको छ। त्यो बोलावट के रहेछ त? अन्य जातिहरू है, आफ्नै जाति र अन्य जातिहरूको छुटकाराको निम्ति सुसमाचार, परमेश्वरको असल समाचार लिएर जाने त्यो बोलावट चाहिँ पावलले पाउनु भएको छ। अनि यसरी तिनीहरूले पापको क्षमा पाउनेछन् र म माथिको विश्वासद्वारा पवित्र भएको स्थान तिनीहरूले पनि पाउनेछन्। उहाँले प्रचार गरेको सुसमाचारद्वारा मानिसहरू परमेश्वरमा बचाइनेछन्। यो बोलावट चाहिँ पावलले पाउनु भएको छ। अनि के हाम्रो बोलावट पावलको बोलावटभन्दा भिन्न छ र? हाम्रो बोलावट हेरौँ है। हाम्रो बोलावट के भन्छ, महान आज्ञा जुन परमेश्वरले हाम्रो निम्ति दिनुभएको, हामीले धेरैचोटि यस खण्डलाई हेर्छौँ। मत्ती 28:18-20 यहाँ यसरी उल्लेख गरिएको छ, तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। अघि पाउललाई दिएको आज्ञा अथवा पाउललाई दिएको योजना र हामीलाई दिएको आज्ञा अथवा हामीलाई दिएको योजना के भिन्न छ त? परमेश्वरले त्यही नै चाहँदै हुनुहुन्न तपाईँ र मबाट नै। यो आज्ञा के हामी सम्पूर्ण विश्वासीहरू, हामी सम्पूर्ण चाहिँ ख्रिस्टका जनहरूलाई दिएको आज्ञा होइन र?
उहाँले भन्दै हुनुहुन्छ, समस्त अधिकार मलाई दिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। पावललाई अघि भन्दै हुनुहुन्थ्यो, आफ्ना जाति र अन्य जातिहरूका छुटकाराको निम्ति म तिमीलाई पठाउँदैछु। परमेश्वरको असल सुसमाचार लिएर जाने यो नै तपाईँ र मेरो बोलावट हो। अनि जसरी पावलको बोलावट हाम्रो बोलावटभन्दा भिन्न छैन, त्यसै गरी जसरी पावलले त्यो लक्ष्य प्राप्तिको निम्ति जोडसँग आफ्नो निशानातिर दौडिँदै हुनुहुन्थ्यो अथवा आफ्नो निशानातिर अघि बढ्दै हुनुहुन्थ्यो, अब हाम्रो एटिट्युड पनि त्यही नै हुनुपर्छ। हामी पनि त्यसरी नै पावल जसरी नै हाम्रो लक्ष्य प्राप्तितर्फ जुन उद्देश्य र योजना परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको छ, त्यो उद्देश्य पुरा गर्नको निम्ति पावल चाहिँ हामी पनि लक्ष्य निशानातिर चाहिँ त्यसरी नै अघि बढ्न आवश्यक छ, त्यो पनि प्राइज जित्ने गरिकन। अर्को स्लाइडमा जान चाहे। How are we supposed to plan our goals? Supposed to plan our goals. अब यदि परमेश्वरले हामीलाई त्यो लक्ष्य प्राप्तिको निम्ति निशानातिर जोडसँग गएको चाहनुहुन्छ भने अब ती योजनाहरू कसरी बनाएको होस् भन्ने चाहनुहुन्छ होला त? धेरै खण्डतिर गएको भएर मैले तपाईँहरूलाई बाइबल पल्टाउन लगाइराखिनँ, म सिधै पढ्नेछु। पहिलो कोरिन्थी 9:24-26 यसरी उल्लेख गरिएको छ, के तिमीहरूलाई थाहा छैन दौडमा डगुर्नेहरू सबै डगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ, तिनीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। हेर्नुहोस् त, how we are suppose to plan our goals. हामी कसरी दौडिनु पर्ने रहेछ, कसरी योजना बनाउनु पर्ने रहेछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ, तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म डगोर्दिनँ, हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ। यहाँ आफ्नो वचनद्वारा परमेश्वरले के सिकाउँदै हुनुहुन्छ भने खेलमा भाग लिनेहरूले चाहिँ जसरी आत्मसंयमी भइकन इनाम प्राप्तिको निम्ति मेहनत गर्छ, त्यही किसिमले उनीहरूले अविनाशी विनाशी, नाश भएर जाने पुरस्कारको निम्ति त्यो खालको मेहनत, एउटा डिसिप्लिनमा रहेर चाहिँ आफूलाई चाहिँ त्यो डिसिप्लिनमा राखेर त्यो मेहनत गर्छ भने महान जीवी जिउँदो शक्तिशाली परमेश्वरको योजना पुरा गर्न चाहिँ हाम्रो मेहनत झन् कति ठुलो हुनुपर्छ होला। अनि त्यो मेहनत गर्दै गर्दा अथवा त्यो लक्ष्य प्राप्तिको निम्ति यदि हामीले योजनाबद्ध रूपले जाँदैनौँ भने हामी कस्तो हुन्छौँ? हावामा मुक्का हान्नेले जस्तै म मुक्का हान्दिनँ, हावामा मुक्का हान्नेहरू जस्तो हुने रहेछौँ। त्यसैले परमेश्वरको योजना पुरा गर्नको निम्ति we are suppose to make plans. अनि त्यो पनि कस्तो खालको प्लान? इनाम जित्ने गरिकन आफ्नो निशानातिर जोडसँग लागि पर्ने त्यो योजना चाहिँ तपाईँ र मैले तय गर्नुपर्छ। त्यो योजना तपाईँ र मैले बनाउनुपर्छ। अनि त्यो योजनाहरू बनाउँदै गर्दाखेरि चाहिँ केही फ्याक्टर्सहरू छन् जसलाई हामीले कन्सिडर गर्नुपर्छ, मनन गर्नुपर्छ, विचार गर्नुपर्छ। पहिलो फ्याक्टर्स हो pray to the Father and listen from him. हामीले परमेश्वरले दिनुभएको योजनामा यदि के भन्छ योजनाहरू बनाउँदैछौँ भने हामीले चाहिँ परमेश्वर पितासँग चाहिँ प्रार्थना गर्नुपर्छ, परमेश्वर पिताको अगुवाई खोज्नुपर्छ। पुत्र परमेश्वर येशूले पनि यो कुरालाई चाहिँ पहिलो प्राथमिकतामा राख्नुहुन्थ्यो। हेर्नुहोस् त, लुका 6:12-13 यसरी उल्लेख गरेको छ, ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनु भयो। बिहान भएपछि उहाँले आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर तिनीहरूमध्ये 12 जनालाई छान्नुभयो र उहाँले तिनीहरूलाई प्रेरित भन्ने नाउँ दिनुभयो। संसार जित्नको निम्ति येशू प्रभुले 12 जना चेलाहरू छान्दै हुनुहुन्थ्यो, तर त्यो कामहरू गर्नुभन्दा अगाडि चाहिँ उहाँ पहिला प्रार्थनामा समय बिताउन, आफ्नो पितासँग समय बिताउन जानुभयो। अनि यो उहाँको यतिखेर मात्रै उहाँले यो गर्नु भएन, तर उहाँले हरेक दिन नै हरेक चाहिँ के भन्छ व्यस्तताबाट पनि आफ्नो समय निकालेर परमेश्वर पितासँग चाहिँ उहाँ प्रार्थनामा बस्नुहुन्थ्यो, परमेश्वर पिताको अगुवाई खोज्नुहुन्थ्यो।
लुका 22:29-44 हामीले हेऱ्यौँ भने यसरी उल्लेख गरेको छ, बाहिर निस्केर सदा चाहिँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पनि पछि पछि लागे। त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू प्रार्थनामा गरिरह र परीक्षामा नपर। उहाँ तिनीहरूबाट प्राय 30 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हेर्नुहोस् त, परमेश्वरले दिनुभएको त्यो क्रुसको फिनिस वर्क पुरा गर्न, तपाईँ र मेरो पाप सदाको निम्ति धोइदिन जब उहाँ क्रुसमा जानुभन्दा अगाडि पनि परमेश्वर पितासँग घुँडा टेकेर उहाँले प्रार्थना गर्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। परमेश्वरले राखिदिनु भएको योजना पुरा गर्न उहाँले परमेश्वर पिताको इच्छा खोज्दै हुनुहुन्छ। अनि त्यो सहज थिएन। हामी 44मा गएर हेऱ्यौँ भने अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। त्यो समय सहज थिएन। त्यो खालको पीडादायक समयमा पनि परमेश्वरले दिनुभएको योजना पुरा गर्नको निम्ति उहाँको इच्छा खोज्न उहाँले छोड्नु भएन, येशू प्रभुले छोड्नु भएन। अनि तपाईँ र मेरो चाहिँ के भन्छ जीवनमा परमेश्वरले राखिदिनु भएको योजना पुरा गर्नको निम्ति तपाईँ र मेरो हृदयको तत्परता यही खालको हुनुपर्छ। योजना बनाउने मात्र होइन, त्यसमा चाहिँ परमेश्वर पिताको संलग्नता, उहाँले के भन्दै हुनुहुन्छ, मेरो योजनामा उहाँको इच्छा छ कि छैन, त्यो चाहिँ हामीले पहिलो प्राथमिकता चाहिँ त्यो खोजी गर्नुपर्छ, त्यसलाई मनन गर्नुपर्छ, त्यसलाई बुझ्नुपर्छ। तब मात्र हामीले बनाएका योजनाहरूमा हामी सफल हुन सक्छौँ। अर्को, you must have a clear goal है। तपाईँ स्पष्ट हुनुपर्छ तपाईँको योजना के हो, तपाईँलाई परमेश्वरले राखिदिनु भएको योजना, तपाईँको जीवनमा राखिदिनु भएको योजना के हो। यसको उदाहरण हामी के भन्छ जेनेसिस उत्पत्तिको 24:3-7 हेर्नेछौँ। यहाँ यसरी उल्लेख गरिएको छ, म तँलाई स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरको यो शपथ खान लाउँछु कि तैँले मेरा छोरालाई अहिले म बसेको ठाउँका कनानीका छोरीहरूमध्ये कसैलाई विवाह गर्न नलाइदिनु, तर मेरो देशमा मेरै कुटुम्ब कहाँ गएर मेरो छोरा इसाकको लागि एउटी पत्नी ल्याउनु। तब त्यस नोकरले अब्राहमलाई भने, यदि त्यो स्त्री यस देशमा मेरो पछि लागेर आउन इच्छा गरिन भने त के मैले तपाईँका छोरालाई जुन देशबाट तपाईँ आउनुभयो त्यही नै लैजाने? अब्राहमले त्यसलाई भने, तैँले मेरो छोरालाई त्यहाँ फर्काएर नलानु, मलाई मेरा पिताको घर र मेरा जन्मभूमिबाट यहाँ ल्याउनु हुने स्वर्ग र पृथ्वीका परमप्रभु परमेश्वरले शपथ खाई मसँग यसो भनेर प्रतिज्ञा गर्नुभएको छ, म तेरै सन्तानलाई यो देश दिनेछु, उहाँले नै आफ्ना दूत तेरो अघि अघि पठाउनुहुनेछ र तैँले मेरो छोराको लागि त्यहाँबाट एउटी पत्नी ल्याउन सक। हेर्नुहोस् त, यहाँ अब्राहम एकदमै स्पष्ट हुनुहुन्छ। के कुरामा स्पष्ट हुनुहुन्छ भने परमेश्वरले दिनुभएको प्रतिज्ञा के हो भने जुन देशबाट मलाई निकालेर ल्याउनु भएर अहिले म जहाँ छु यो देश मेरो सन्ततिलाई, मेरो सन्तानलाई, मेरो अफ स्प्रिङलाई दिन्छु भनिकन प्रतिज्ञा गर्नुभएको छ परमेश्वर पिताले। उहाँ आफ्नो लक्ष्यमा स्पष्ट हुनुहुन्छ, एकदमै क्लियर हुनुहुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ आफ्नो छोरा इसाकको निम्ति पत्नी खोज्दै जाँदाखेरि के भन्छ आफ्नो नोकरलाई चाहिँ पत्नी खोज्नको निम्ति पठाउँदै गर्दाखेरि चाहिँ अनि उहाँले स्पष्ट रूपमा चाहिँ परमेश्वरको बोलावट अथवा परमेश्वरले दिनुभएको प्रतिज्ञा स्पष्ट रूपमा थाहा गरेकै कारण चाहिँ आफ्नो नोकरलाई स्पष्ट निर्देशन के दिँदै हुनुहुन्छ भने तैँले इसाकलाई चाहिँ त्यो देशमा लिएर नजानु।
हेर्नुहोस् त, यहाँ आफ्नो योजना स्पष्ट रूपले थाहा गरेको कारण, आफ्नो गोल स्पष्ट रूपले थाहा गरेको कारण अब्राहमले चाहिँ के भन्छ, आफूले के गर्नुपर्ने रहेछ भन्ने कुरामा स्पष्ट हुँदै हुनुहुन्छ र त्यही अनुसारको निर्देशन आफ्नो नोकरलाई दिँदै हुनुहुन्छ। त्यसैले हामीले धेरैचोटि हाम्रो लक्ष्य तय गर्छौँ भने त्यो लक्ष्य तय गर्दै गर्दाखेरि योजना बनाउने क्रममा पहिलो कुरा हाम्रो लक्ष्य के हो, हामीलाई परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको उद्देश्य के हो, त्यसमा चाहिँ we must be clear, एकदमै हामी क्लियर हुनुपर्छ। जब हामी त्यो कुरामा क्लियर हुन्छौँ, हुन्छ म एकदमै छिटो जान्छु, जब हामी त्यो कुरामा एकदमै क्लियर हुन्छौँ त्यसपछि we have to plan well. अनि त्यो योजना बनाइसकेपछि त्यसमा we have to be focus है। अघि मुकुन्द दाइले नेहेमियाको उदाहरण लिएर आउँदै हुनुहुन्थ्यो, म खण्ड खण्ड गइनँ, हामीसँग समय कम्ती भएको कारण। तर नेहेमियाको पुस्तकमा 2:7-8 यसरी उल्लेख गरिएको छ, जब नेहेमियालाई चाहिँ महसुस भयो आफ्नो के भन्छ घर घराना नाश भएको छ, आफ्नो सहर चाहिँ के भन्छ भत्काइएको छ भन्ने थाहा भयो, तब उनलाई के भन्छ आफ्नो त्यो ठाउँमा गएर आफ्नो ठाउँको पुनर्निर्माण गर्न उहाँलाई इच्छा लाग्यो अथवा त्यसको निम्ति उहाँको हृदय कुँडिन थाल्यो। अनि त्यही अनुरूप उहाँले राजालाई चाहिँ बिन्ती बिसाउनु भयो कि म गएर मेरो ठाउँ निर्माण गर्न चाहन्छु। अनि उहाँलाई आफ्नो लक्ष्य स्पष्ट के थाहा थियो भने म गएर मेरो ठाउँमा म जब फिर्ता जान्छु त्यहाँ गएर चाहिँ मैले मेरो सहर पुनर्निर्माण गर्नु छ। त्यो योजना हो, त्यो लक्ष्य उहाँलाई स्पष्ट थाहा थियो र त्यो लक्ष्यको निम्ति उहाँ यति साह्रो फोकस र वेल प्लान हुनुहुन्थ्यो कि जानुभन्दा अगाडि नै यो नेहेमिया 2:7 र 8 हेर्नुभयो भने चाहिँ नेहेमियाले राजासँग के बिन्ती बिसाउनु भएको छ भने यदि के भन्छ म जाँदै गर्दाखेरि मेरो बाटोमा पर्ने अन्य राजाहरूले चाहिँ मलाई आक्रमण गर्न सक्छन्, त्यसैले तपाईँले एउटा के भन्छ पत्र लेखेर मलाई दिनु। वेल प्लान हेर्नु त कति चाहिँ अग्रिम रूपमा उहाँले त्यो आफूले पाएको योजना पुरा गर्नको निम्ति, उद्देश्य पुरा गर्नको निम्ति चाहिँ योजनाहरू बनाइसक्नु भएको छ। त्यति मात्र नभइकन अब त्यो सहर पुनर्निर्माण गर्न त मलाई के भन्छ रिसोर्सेसहरू चाहिन्छ है, काठहरू चाहिन्छ। त्यसको निम्ति पनि चाहिँ राजासँग पहिले नै उहाँले के बिन्ती बिसाउनु भएको छ भने त्यसको निम्ति पनि मलाई पहिले नै तपाईँले बताइदिनु, त्यहाँ भनिदिनु, ताकि मैले त्यो सहर निर्माण गर्नको निम्ति आवश्यक काठपातहरू पाउन सकूँ। अग्रिम रूपमा योजना बनाउँदै हुनुहुन्छ। अनि त्यति मात्र नभइकन उहाँ यति साह्रो फोकस हुनुहुन्थ्यो कि उहाँ चाहिँ नेहेमियाको 2:13 हेऱ्यौँ भने हामीले के देख्न सक्छौँ भने त्यो के भन्छ पर्खाल निर्माण गर्नुभन्दा, त्यो सहरलाई पुनर्निर्माण गर्नुभन्दा अगाडि चाहिँ कस्तो खालको भग्नावशेषहरू छ, कस्तो रहेछ त त्यहाँको स्थिति। उहाँ कसै अरूमाथि भर पर्नु भएको छैन, तर रातको समयमा उहाँ आफै गएर त्यो पर्खालको निगरानी गर्दै हुनुहुन्छ। के के गर्नुपर्ने रहेछ, कस्तो खालको भग्नावशेष भएको रहेछ, आफैले निरीक्षण गर्दै हुनुहुन्छ। कि त्यो योजना बनाउनको निम्ति होइन त? उहाँ कति फोकस र वेल प्लान हुनुहुन्थ्यो। त्यसैले यदि परमेश्वरको राज्यको निम्ति तपाईँ र मैले पनि योजनाहरू बनाउँदैछौँ भने we have to plan well. अनि त्यति मात्र नभइकन we need to be focus. हामी नेहेमिया जस्तै फोकस हुन आवश्यक छ। अनि यो सँगसँगै अर्को एकदमै महत्त्वपूर्ण फ्याक्टर चाहिँ के हो भने know that fact that plan can be failed है। कतिचोटि हामीले योजना गरे जसरी नै चाहिँ के भन्छ त्यो लक्ष्य पुरा हुँदैन अथवा योजना पुरा हुँदैन, तर त्यसको मतलब यो होइन कि परमेश्वरको इच्छा त्यसमा छैन। सायद परमेश्वरले कुर पो भन्नुभएको छ कि हामी के भन्छ याकुबको जीवनबाट यो उदाहरण हेऱ्यौँ भने, म फेरि पनि पदमा जान चाहेन, तर तपाईँ घरमा गएर खोल्न सक्नुहुन्छ अथवा हेर्न चाहनुभयो भने हेर्न सक्नुहुन्छ। उत्पत्तिको 29:18 चाहिँ याकुबले चाहिँ म 7 वर्ष के भन्छ उहाँलाई चाहिँ मरुभूमिमा जाँदै गर्दाखेरि एकजना के भन्छ महिला अथवा केटी भेट्नुहुन्छ जसलाई देख्ने बित्तिकै उहाँलाई प्रेम हुन्छ र उहाँलाई पाउनको निम्ति चाहिँ अब के भन्छ लाहानसँग अथवा आफ्नो ससुरा बुवासँग चाहिँ के भन्छ राहेललाई पाउनको निम्ति म तपाईँकोमा 7 वर्ष गोठालो भएर काम गर्छु अनि तपाईँले आफ्नो छोरीसँग मेरो विवाह गरिदिनु। अनि उसले त्यो योजना पुरा पनि गरेको छ, 7 वर्ष मेहनत गरेर काम गरेको छ अनि ताकि उसले राहेलसँग विवाह गर्न सकेको होस्। तर भइदियो के, ऊ आफ्नो योजनामा पुरा भएको छ छैन। उसलाई चाहिँ लाहानले के गरेको छ, ट्रिक्ड है गरेर विवाह गर्ने बेलामा लियासँग विवाह गरिदिएको छ। आफ्नो योजनामा पुरा भएन नि त। तर फेरि पनि उसले त्यही योजनालाई पुरा गर्नको निम्ति अर्को 7 वर्ष फेरि पनि चाहिँ आफ्नो ससुरा बुवाकोमा गोठालो बसेर चाहिँ राहेलसँग फेरि विवाह गर्न के भन्छ सफल भएको छ। अब यो भन्दै गर्दाखेरि चाहिँ बहुविवाहलाई मैले प्राथमिकता दिँदै छैन, त्यो पनि नबुझ्नुहोस्। त्यसलाई चाहिँ नयाँ करारमा स्पष्ट उल्लेख गरिएको छ। के भन्छ, हामी विश्वासीजन अथवा लिडर्सहरूको हुनुपर्ने धेरै गुणहरूमध्ये एउटै पत्नीको पति है। त्यसको मतलब बहुविवाहको निम्ति यहाँ के भन्छ अनुमति दिएको होइन। तर मैले फोकस गर्न चाहेको कुरा के हो भने कतिचोटि हामीले लक्ष्य प्राप्तिको निम्ति योजना बनाउँछौँ, ती योजनामा सधैँ हामी सफल हुँदैनौँ। हामीले अझ समय लिनु पर्ने हुनसक्छ। अनि यहाँ के भन्छ यहाँ समय लिनुपर्ने देखिएको छ। यहाँ के भन्छ यो व्यक्ति पहिलोचोटि पहिलो 7 वर्षमा सफल भएको छैन, तर अर्को 7 वर्ष चाहिँ मेहनत गरेर बल्ल आफूले चाहेको व्यक्तिसँग विवाह गर्न ऊ सफल भएको छ। यसको मतलब ऊ आफ्नो योजनामा फेल भएको हो त? के लाग्छ तपाईँहरूलाई? होइन नि, होइन। किनभने लियासँग विवाह गर्नु पनि सायद परमेश्वरको इच्छा थियो, योजना थियो। अनि परमेश्वरले यो पनि सिकाउन चाहँदै हुनुहुन्थ्यो कि चाहिँ परमेश्वरको समय कुरेको होस्। अनि लियासँग विवाह गर्नु परमेश्वरको त्यसमा इच्छा थियो। म किन भन्दैछु भने हामीले पछि गएर इजरायलको 12 कुल हेऱ्यौँ भने 5वटा कुल चाहिँ लियाबाटै आएको छ। हेर्नुहोस् त, भनेपछि लियासँग विवाह गर्नु पनि सायद परमेश्वरको योजना भएको भएर चाहिँ याकुबले योजना बनाउँदै गर्दाखेरि चाहिँ ऊ पहिलो आफ्नो योजनामा विफल भएको छ। तर त्यसको मतलब यो होइन कि ऊ आफ्नो योजनामा विफल भएको, तर परमेश्वरले उसलाई केही कुरा सिकाउँदै हुनुहुन्छ। त्यसैले हामीले हाम्रो जीवनमा परमेश्वरको योजना इच्छा पुरा गर्नको निम्ति योजना बनाउँदैछौँ भने we need to know the fact कि हामी हाम्रो योजनामा कहिलेकाहीँ विफल पनि हुन सक्छौँ। तर त्यसको मतलब यो होइन कि परमेश्वरले हाम्रो योजनामा आफ्नो इच्छा प्रकट गर्नुभएको छैन। सायद उहाँले सिकाउँदै केही कुरा सिकाउन खोज्दै हुनुहुन्छ। अर्को फ्याक्ट चाहिँ रहेको छ। म अन्तिमतिर आइसकेँ, दुईवटा पोइन्ट अरू छ। Get suggestion and help from godly people है। जब हामीले योजना तय गर्नको निम्ति अथवा कुनै पनि लक्ष्य प्राप्तिको निम्ति योजना बनाउँदैछौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरका जनहरूबाट सरसल्लाह पनि लिन आवश्यक छ। हामी उत्पत्तिको के भन्छ, उत्पत्ति प्रस्थानको 18:17-18 हेऱ्यौँ भने मोसाले एक्लै गर्दा गर्दै ऊ वाक्क दिक्क भइसकेको छ। अनि यहाँ के भन्छ, मोसाको ससुराले, मैले अघिको उदाहरणमा यताको उदाहरण मिक्सअप गरेछु है। अनि यहाँ चाहिँ के भन्छ, मोसाको ससुरा जेथ्रो हो क्या है उहाँको नाम सायद। अनि उहाँले चाहिँ के सल्लाह दिँदै हुनुहुन्छ भने, तर मोसाका ससुराले उसलाई भने, यस्तो कार्य गर्ने यो सही तरिका होइन, एक्लो मानिसको निम्ति यो बेसी काम हो, तिमी एक्लै यी सबै कार्यहरू गर्न सक्दैनौ, तिमी थाक्छौ अनि मानिसहरू पनि थाक्छन् है। उहाँले चाहिँ सहायता लिऊ भनेर चाहिँ सजेसन गर्दै हुनुहुन्छ मोसाको ससुराले। हेर्नुहोस् त, हामी कतिचोटि हाम्रो लक्ष्य प्राप्तिको निम्ति एक्लै दौडिँदैछौँ भने will रुइन्ड आउट है, हामी थाक्छौँ, हामी थकित हुन्छौँ।
अनि यतिखेर चाहिँ हामीलाई आवश्यक के पर्छ भने हाम्रो अग्रजहरूको, हाम्रो प्रभुका जनहरूबाट सरसल्लाह, प्रार्थनाको खाँचो पर्छ। अनि त्यति मात्र नभइकन चाहिँ उहाँहरूबाट सहायता पनि हामीलाई आवश्यक पर्छ। अनि हाम्रो परिवार, हाम्रो साथीभाइ, हाम्रो अग्रजहरू, हाम्रो चाहिँ के भन्छ प्रभुका जनहरूबाट सहयोग लिनु उपयुक्त कुरा हो, असल कुरा हो। यसले हाम्रो लक्ष्य प्राप्तिमा अझ हामीलाई सहज गराउँदछ। अनि त्यसैले हामीले विचार गर्नुपर्ने कुरा के हो भने we need to get suggestion and help from godly people है। हाम्रो प्रभुका जनहरूबाट, हाम्रा आफन्तजनहरूबाट, हाम्रो साथीभाइहरूबाट, हाम्रो अग्रजहरूबाट हामीले सरसल्लाह र सहायता लिनु आवश्यक छ। अन्तिम यतिखेर जाँदछु, नेक्स्ट स्लाइड गरिदिनु भयो नि, यसले काम गरेन। Commit in the Lord whatever you do, you can rejoice and delight in him. है, तपाईँले जे गर्नुहुन्छ, हामीले सुरुमै यो खण्ड हेरेका थियौँ, तपाईँले जे गर्नुहुन्छ त्यो परमेश्वरमा समर्पित गर्ने र परमेश्वरले गर्नुभएको काममा रिजोइस र डिलाइट, त्यसमा चाहिँ रिजोइस गर्ने, खुसी हुने, आनन्द मनाउने। हितोपदेश 16:3 यसरी उल्लेख गरेको छ, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिए तेरो योजनाहरू सफल हुनेछ। हेर्नुहोस् त, हामीले बनाउने योजना, हामीले कुनै पनि लक्ष्य तय गर्छौँ भने त्यो लक्ष्यलाई, त्यो योजनालाई कसमा सुम्पिनु पर्ने रहेछ? परमप्रभुमा सुम्पिनु पर्ने कुरा यहाँ वचनले हामीलाई सिकाउँछ र तेरा योजनाहरू सफल हुनेछन् अनि हामी सफल हुन सक्छौँ। हितोपदेश 19:21 यसरी उल्लेख गरेको छ, मानिसको हृदयमा धेरै योजनाहरू हुन्छन् तर परमप्रभुकै उद्देश्य विजयी हुन्छ। है, हाम्रो हृदयमा धेरै योजनाहरू हामी बनाउन सक्छौँ तर यदि परमेश्वरको इच्छा त्यसमा छैन भने त्यो सफल हुन सक्दैन। तर परमेश्वरको इच्छाले नै त्यसमा विजयी हुनको निम्ति हामीलाई सहायता गर्छ। अनि यसको निम्ति पूर्ण समर्पणता, प्रभुमै हाम्रो लक्ष्य, हाम्रो योजना पूर्ण समर्पण गर्नुपर्ने कुरा चाहिँ हामीलाई वचनले सिकाउँदछ। हितोपदेशकै 3:5 र 6 यसरी उल्लेख गरेको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। हेर्नुहोस् त, हाम्रो आफ्नो समशक्तिमा भर पर्ने होइन। जब हामी आफ्नो समशक्तिमा भर परेर हामीले योजना बनाउँदछौँ त्यतिखेर हाम्रो आफ्नो खुट्टामा हामी आफै सायद कोदालो पो हान्दैछौँ कि, अथवा अघि वचनले भने जस्तै हावामा मुक्का पो हान्दैछौँ कि, जसले कुनै अर्थ राख्दैन। तर हामीले गर्नुपर्ने के रहेछ? आफ्नो समशक्तिमा भर नपरी आफ्नो सारा मार्गमा उहाँलाई सम्झिने, आफ्नो योजनाहरू उहाँमा राख्ने, उहाँको इच्छा खोज्ने, आफ्नो योजनामा, आफ्नो लक्ष्यमा उहाँको इच्छा खोज्ने। अनि यसले चाहिँ हामीलाई एउटा निश्चयता के दिन सक्छ भने, यो मैले धेरैचोटि यो खण्ड तपाईँहरूको निम्ति लिएर आउँछु, मलाई एकदमै बेस्ट उदाहरण लाग्छ, त्यसैले म बारम्बार यसलाई दोहोऱ्याउँदछु। म यतिखेर पनि तपाईँहरू समक्ष पढ्न चाहेँ। पावलकै उदाहरण रहेको छ, दोस्रो तिमोथी 4:7 र 8 यसरी उल्लेख गरेको छ, मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ। हेर्नुहोस् त, पावलले यहाँ निर्धक्क भएर भन्दै हुनुहुन्छ, मैले उत्तम लडाइँ लडेको छु। यदि अघि भने जस्तै हाम्रो सारा हृदयले परमेश्वरको खोजी गर्छौँ र आफ्नो योजना र आफ्नो लक्ष्यलाई हामीले परमेश्वरमा समर्पित गर्छौँ र उहाँको अगुवाई खोज्दछौँ भने हामी पनि पावल जस्तै यो निश्चयतामा पुग्न सक्छौँ कि मैले उत्तम लडाइँ लडेको छु। नत्र त हामीले भन्नुपर्छ, हावामा मैले मुक्का हाने, मैले विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। जब मैले मेरो जीवनमा परमेश्वरले राखिदिनु भएको योजना पुरा गर्छु अनि म त्यो दिन त्यस बेला चाहिँ धार्मिकताको मुकुट पाउनको योग्यको हुनेछु अनि प्रभु येशूले नै, न्यायाधीश प्रभुले नै त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई दिनुहुनेछ।
अनि हामी जो जतिले चाहिँ परमेश्वरको राज्य विस्तारको निम्ति, परमेश्वरले दिनुभएको लक्ष्य पुरा गर्नको निम्ति जुन योजनाबद्ध रूपमा योजना बनाएर आफ्नो समशक्तिमा भर पर्ने होइन, तर उहाँमा नै उहाँको इच्छा खोजेर उहाँमा नै समर्पित भएर हामी लागि पर्दछौँ। त्यो पनि पावलले जस्तै त्यो निशानातिर जोडसँग त्यो उपहार इनाम पाउने गरिकन दौडिकन हामीले जब योजना पुरा गर्छौँ अनि त्यो दिन हामी भन्न सक्छौँ प्रभुले मलाई इनाम दिनुहुनेछ, मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ। त्यसैले प्रिय चाहिँ हामी यतिखेर हामीले योजना बनाउनुपर्छ। हामीले परमेश्वरको राज्य विस्तारको निम्ति अथवा हाम्रो जीवनमा परमेश्वरले जुन योजना राखिदिनु भएको छ, जुन उद्देश्य पर्पोज राखिदिनु भएको छ, त्यो पुरा गर्नको निम्ति हामीले योजना बनाउनुपर्छ, त्यो पनि उहाँमै समर्पित गरिकन। अनि यसको निम्ति हामी आफैले आफैलाई तत्परतामा लिएर आउँ, आफैले आफैलाई त्यसको निम्ति तयार गरौँ। धेरैचोटि हामी मानवीय स्वभाव यो नै हो कि हामी आफ्नै समशक्तिमा हाम्रै प्लान बेटर, मैले प्लान गरेपछि कसैले त्यसलाई विफलै गर्न सक्दैन, हामी त्यो खालको मनस्थितिमा हिँड्छौँ। त्यही माथि झन् अस्ट्रेलियामा त मलाई लाग्छ everyone we are like over confident. धेरैचोटि हामी एकदमै ओभर कन्फिडेन्ट भइदिन्छौँ अनि आफ्नो योजनामा हिँडेपछि म यस्तो योजना बनाएर हिँडेको छु, म विफलै हुँदैन त्यो लाग्छ। तर यदि हामी त्यसरी हिँडेका छौँ भने कुन दिन हामी घुँडा टेक्नुपर्छ हामीलाई थाहा छैन, त्यो दिन छिटो आउन सक्छ। अनि सँगसँगै हामीले बनाएका योजनाहरूमा चाहिँ हामी हावामा मुक्का हान्नेहरू जस्तो हुन सक्छौँ। ती योजनाहरू हाम्रो निम्ति सफल नहुन सक्छ, तर ती योजनामा परमेश्वरको अगुवाई खोज्यो भने परमेश्वरमा हामी सफल हुनेछौँ। हुन्छ, त्यसैले आजको वचन यहीँ राख्छु र यो उत्साह दिन चाहन्छु, परमेश्वरको अगुवाई खोजौँ, सबै कुरामा परमेश्वरको अगुवाई खोजौँ। हुन्छ, म यतिखेर छोटो प्रार्थना गर्नेछु। हुन्छ, हामी प्रार्थनामा जाउँ। परमप्रभु परमेश्वर बुवा, धन्यवाद छ फेरि पनि आजको यस समयको निम्ति। प्रभु, साँच्चै तपाईँ जीवित जिउँदो परमेश्वर हुनुहुन्छ जसले हामीलाई योजनाबद्ध रूपमा सृष्टि गर्नुभयो र आफ्नो प्रभु योजना हाम्रो जीवनमा राखिदिनु भयो। आज त्यो योजना पुरा गर्नको निम्ति तपाईँ परमेश्वर बुवाले नै हामीलाई सहायता गर्नुभएको छ। तपाईँ परमेश्वरले नै हामीलाई मार्गनिर्देशन गर्नुभएको छ। अनि तपाईँ परमेश्वरकै सहायताद्वारा ती योजनाहरू पुरा गर्नको निम्ति, ती उद्देश्यहरू पुरा गर्नको निम्ति हामी सक्षम हुनेछौँ। त्यसको निम्ति हामी आफ्नै समझमा लाग्ने छैनौँ, तर तपाईँ परमेश्वरको खोजी हामी गर्नेछौँ। तपाईँ परमेश्वरमा समर्पित भएर हामी अघि बढ्नेछौँ। प्रभु, हामी प्रत्येकलाई सहायता गरिदिनुहोस्। प्रभु, तपाईँ परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको महान आज्ञा पुरा गर्नको निम्ति, तपाईँ परमेश्वरको राज्यको विस्तारको निम्ति हामी जानको निम्ति, मानिसहरूको आत्मा जित्नको निम्ति, मानिसहरूको मछुवा बन्नको निम्ति हामी प्रत्येकलाई सहायता गरिदिनुहोस् प्रभु। अनि यी कुराहरू गर्दै गर्दा सजिलो छैन परमेश्वर बुवा, तर तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ, त्यसमा हामी निर्धक्क छौँ। तपाईँ परमेश्वरले हामीलाई मार्गनिर्देशन गरिदिनुहोस्, सहायता गरिदिनुहोस्। तपाईँ परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको उद्देश्य पुरा गर्नको निम्ति तपाईँ परमेश्वरको निगाह हामीले प्राप्त गर्न सकौँ प्रभु। धन्यवाद छ फेरि पनि यस समयको निम्ति प्रभु। तपाईँ परमेश्वर बुवालाई नै यी सबै कुराहरूद्वारा महिमा भएको होस्। यो छोटो बिन्ती प्रार्थना तपाईँ परमेश्वरमा राख्दै यतिखेर म आशिष माग्छु हामीलाई प्रेम गर्नुहुने येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, धन्यवाद छ। यो समय फेरि पनि बहिनीलाई दिँदै म बिदा हुन्छु। हुन्छ, धन्यवाद।